यस भिडियोमा चाहिँ हामी आजको मार्केटको टप 10 टर्नओभर स्टकहरूको एनालाइसिस गर्छौँ। फर्स्टमा हामी जियुएफएलबाट सुरु गर्छौँ है त। गोर्खा फाइनेन्सको क्लोजिङ आज 1015मा क्लोजिङ भएको छ र यो स्टकमा आज बुलिस मुभ नै देखिएको छ। लास्ट मोमेन्टमा एउटा बुलिस मुभ चाहिँ देखिएको छ होइन, र पोजिटिभ सर्किट लेभलमा गएर कारोबार भएको छ। र हामीले यो स्टकमा जुन रेजिस्टेन्सको रूपमा चाहिँ हामीले 1015को लेभललाई चाहिँ रेजिस्टेन्स, 1015देखि 1017को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको थियौँ र त्यसलाई रियाक्ट गर्दै 1015मा क्लोजिङ मेन्टेन भएको छ होइन, रेजिस्टेन्सको रूपमा आएर चाहिँ ठोकिएको चाहिँ छ। अब यो चाहिँ जुन आज भोल्युम पनि बेसी नै देखिएको छ, टेक्निकली हेर्दा 20 डेज एभरेजभन्दा माथि नै भोल्युम जेनेरेट भएको छ र यसले जुन यो रेजिस्टेन्सलाई ब्रेक गर्ने सम्भावना चाहिँ देखिएको छैन यो। र 1015को लेभलमा चाहिँ जुन आएर ठोकिएको चाहिँ छ, रेजिस्टेन्सको रूपमा लिएको छ। अब यही लेभलमा 1015को लेभलमा चाहिँ केही कन्सोलिडेसन हुँदै यसलाई ब्रेक गर्ने हो, 1015लाई ब्रेक गर्ने हो भने अझै थप माथिको मुभहरू आउन सक्ने सम्भावना रहन्छ। यदि होइन यसलाई रेजिस्टेन्सको रूपमा लिएर नै डाउनवर्ड मुभ आउने हो भने फेरि जुन हाम्रो सपोर्टको लेभल थियो 816को लेभल, 816को लेभलले फेरि टेस्ट गर्न आउन सक्ने सम्भावना रहन्छ होइन। र केही कन्सोलिडेसन भएर ब्रेक गर्यो भने 1015ले ब्रेक गर्यो भने चाहिँ राम्रो मुभ आउन सक्ने सम्भावना रहन्छ। र यो स्टकमा अहिले बुलिस मुभ नै देखिएको छ र हामीले इन्डिकेटर वाइज हेर्छौँ भने, मुभिङ एभरेज वाइज हेर्छौँ भने जुन पोजिटिभ टोन नै देखिएको छ। 9 डेजले 20 डेजले ब्रेक गरेर माथि अपवर्ड गएको कन्डिसन छ होइन, गोल्डन कर्सर फर्म गरिरहेको छ। साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 69को लेभलमा छ, जुन चाहिँ बुलिसनेस, एक्सट्रिम बुलिसनेस देखाइरहेको छ स्टकमा होइन। स्टकमा चाहिँ स्ट्रेन्थ चाहिँ रहेको छ भन्ने कुरा देखाएको छ र केही समय यो 1015लाई कन्सोलिडेसन गर्दै अथवा 1015लाई चाहिँ विथ राम्रो भोल्युमका साथ ब्रेक गरेर माथि नै क्लोजिङ मेन्टेन गर्न सक्यो भने फर्दर माथिको मुभहरू आउन सक्ने सम्भावना रहन्छ। र यो स्टकमा अहिलेको कन्डिसनमा चाहिँ सपोर्ट भनेर 816को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ र रेजिस्टेन्स भनेको 1015को लेभलदेखि 1017को लेभल मानेको थियौँ र त्यसलाई चाहिँ रेस्पेक्ट गर्दै क्लोजिङ चाहिँ दिएको छ होइन। र त्यस्तै अर्को स्टक हेर्छौँ हामी, एसडिएल हेर्छौँ। एसडिएलको क्लोजिङ आज 6237मा क्लोजिङ मेन्टेन भएको छ र यो पनि पोजिटिभ सर्किट लेभलमै कारोबार भएको छ। र साथै यो स्टकले 9 डेज 20 डेजको मुभिङ एभरेजलाई ब्रेक गरेर माथि क्लोजिङ ब्रेकआउट दिएर चाहिँ माथि क्लोजिङ मेन्टेन गरेको छ, जुन चाहिँ पोजिटिभ देखिएको छ स्टकमा। र साथै भोल्युम हेर्छौँ भने 20 डेज एभरेजभन्दा माथि नै भोल्युम कारोबार भएको छ र यो स्टकमा हामीले रेजिस्टेन्सको रूपमा 6498 अथवा 6500को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको छौँ र यसलाई चाहिँ मिट गर्न जाने क्रममा चाहिँ देखिएको छ र मुभिङ एभरेजलाई ब्रेक गरेर माथि क्लोजिङ दिएको हुनाले चाहिँ अलिकति पोजिटिभनेस चाहिँ देखिएको छ। साथै भोल्युमले पनि सपोर्ट चाहिँ गरेको छ। र हामीले आरएसआई इन्डेक्स हेर्छौँ भने 51को लेभलमा छ, बुलिस जोन अन्तर्गत नै परेको छ होइन, बुलिस जोन नै बुलिसनेस चाहिँ देखिएको छ। स्टकमा चाहिँ स्ट्रेन्थ चाहिँ आएको छ भन्ने इन्डिकेसन चाहिँ दिइरहेको छ। र यो जुन हाम्रो रेजिस्टेन्सको लेभल 6500को लेभललाई चाहिँ टेस्ट गर्न जाने क्रममा चाहिँ छ र यो अबको सिनेरियोमा चाहिँ सपोर्ट भनेर यो स्टकमा चाहिँ 5950को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ होइन। र रेजिस्टेन्स भनेर चाहिँ हामीले 6500को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र यही च्यानल भित्र चाहिँ मुभमेन्टहरू अप्स एन्ड डाउनको मुभमेन्टहरू आउन सक्ने देखिन्छ आगामी समयमा। र यो स्टकमा चाहिँ स्ट्रेन्थ चाहिँ देखाएको छ, इन्डिकेटर वाइज पनि स्ट्रेन्थ चाहिँ देखिएको छ यो स्टकमा होइन। र त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, एडिबिएल हेर्छौँ। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको क्लोजिङ हाम्रो 463मा क्लोजिङ मेन्टेन भएको छ र बुलिस क्यान्डल फर्म भएको छ र यो बुलिस क्यान्डलले चाहिँ जुन 20 डेजको इएमएको लेभललाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गरेको छ 463मा, जुन चाहिँ पोजिटिभको रूपमा चाहिँ लिन सक्छौँ। र यो स्टकमा हामीले रेजिस्टेन्सको रूपमा 481को लेभललाई लिइरहेको छौँ र 481मा लाई चाहिँ टेस्ट गर्न जाने क्रममा छ र 481मा गएर चाहिँ केही प्राइस रिजेक्सनहरू आउन सक्ने सम्भावना देखिन्छ र जुन चाहिँ अपवर्ड मुभ 481सम्म जान सक्ने सम्भावना चाहिँ देखिन्छ। र यो स्टकमा हामीले सपोर्टको रूपमा चाहिँ हामीले 455को लेभलले लिएको छौँ र 455को लेभललाई चाहिँ राम्रो भोल्युमका साथ ब्रेक गरेको हुनाले चाहिँ यो 455 र सपोर्टको रूपमा कायम रहन सक्ने सम्भावना छ। साथै 455कै लेभलमा जुन 20 डेजको इएमएको लेभल भएको हुनाले चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ हामीले। र यो स्टकमा चाहिँ 455लाई चाहिँ सपोर्ट र 481लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ केही अब आगामी दिनमा चाहिँ केही मुभमेन्टहरू अप्स एन्ड डाउनको साइडवेजको मुभमेन्टहरू आउन सक्ने सम्भावना देखिन्छ। र साथै आरएसआई इन्डेक्स।
हेर्छौँ भने 48 को लेभलमा छ, जुन चाहिँ बुलिस जोनमा चाहिँ इन्टर गरेको सम्भावना चाहिँ इन्टर गरेको चाहिँ देखिएको छ हैन। 40 को लेभललाई चाहिँ ब्रेक गरेर माथि गएको छ। स्टकमा चाहिँ स्ट्रेन्थ चाहिँ देखिएको छ यो स्टकमा हैन। र भोल्युमले पनि सपोर्ट गरेको छ, मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छ यो स्टकमा। र त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, नबिल ब्याङ्क हेर्छौँ। नबिल ब्याङ्कको क्लोजिङ हाम्रो 1420मा क्लोजिङ मेन्टेन भएको छ र यो स्टकले हाम्रो सपोर्टको लेभल 1432लाई ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको छ। अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको नै छ। र यो स्टकमा जुन हाम्रो पुरानो लो थियो 13 तारिकको लोलाई चाहिँ टेस्ट गर्न आउने चाहिँ सम्भावनाहरू देखिएको छ हैन। 1420मा क्लोजिङ मेन्टेन गरेको छ। यो भनेको लास्ट क्यान्डलको जुन लोलाई पनि ब्रेक गरेर त लास्ट क्यान्डलको लोलाई ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको छ, जुन अलिकति नेगेटिभ सेन्टिमेन्ट देखिएको छ र फर्दर डाउनवर्ड मुभ आउने हो कि भन्ने सम्भावना देखाएको छ। र साथै मुभिङ एभरेजहरूले पनि त्यसरी इन्डिकेसन दिइरहेको छ, डेड क्रसहरू फर्म गरिरहेको छ हैन। फर्दर डाउनवर्ड मुभ अथवा कन्सोलिडेसन, यो 1432को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर कन्सोलिडेसन मुभहरू आउन सक्ने सम्भावना देखिन्छ। र भोल्युम हेर्छौँ भने खासै भोल्युम जेनेरेट भएको छैन। 20 डेज मुभिङ एभरेज भन्दा 20 डेजको एभरेज भन्दा पनि तल नै भोल्युम जेनेरेट भइरहेको छ। त्यति मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छैन यो स्टकमा। र त्यस्तै आरएसआई इन्डेक्स हेर्छौँ भने 39 को लेभलमा छ, जुन चाहिँ बेरिस जोन अन्तर्गत नै परिरहेको छ। त्यति बुलिसनेस चाहिँ देखिएको छैन स्टकमा हैन। त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, मञ्जुश्री फाइनेन्स हेर्छौँ है त। मञ्जुश्री एमएफआइएल को क्लोजिङ हाम्रो 960मा क्लोजिङ मेन्टेन भएको छ र यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 30 पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको छ। र साथै यो स्टकमा हामीले सपोर्टको रूपमा 990 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको थियौँ र त्यसलाई पनि ब्रेक गरेर तल आएको कन्डिसन चाहिँ छ हैन। 990लाई ब्रेक गरेर तलमा क्लोजिङ मेन्टेन गरेको छ, जसले गर्दा फर्दर नेगेटिभ सेन्टिमेन्टहरू चाहिँ देखिएको छ यो स्टकमा। र यो स्टकमा चाहिँ हामीले सपोर्टको रूपमा चाहिँ अबको लागि सपोर्टको रूपमा चाहिँ 900 को लेभलले लिन सक्छौँ र 900 डाउनवर्ड मुभ कन्टिन्यू हुने हो भने 900 को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ रहन्छ। र अब कन्डिसनमा चाहिँ 990 को लेभल रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। यदि 990लाई चाहिँ टेस्ट गरेर एउटा अपवर्ड मुभ आउन सक्ने सम्भावना पनि रहन्छ। यदि होइन डाउनवर्ड मुभ नै आइरहने हो भने 900 को लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ। र इन्डिकेटर वाइज पनि त्यति पोजिटिभ चाहिँ देखिएको छैन स्टकमा हैन। मुभिङ एभरेजले डेड क्रसओभर फर्म गरिरहेको छ, जसले गर्दा डाउनवर्ड मुभ आउन चाहिँ सपोर्ट चाहिँ मिलिरहेको छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 36 को लेभलमा छ, जुन चाहिँ बियरिस जोनमा चाहिँ इन्टर गरेको इन्डिकेसन चाहिँ हो। त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन यो स्टकमा। र त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, एनएचपिसी हेर्छौँ। एनएचपिसीको क्लोजिङ 328मा क्लोजिङ मेन्टेन भएको छ र लास्ट क्लोजिङको तुलनामा चाहिँ 13 पोइन्टले चाहिँ गिरावट भएको हो। र हाम्रो जुन पुरानो जुन यो 13 तारिकको एउटा डाउनवर्ड मुभ थियो त्यसलाई चाहिँ लोलाई चाहिँ टेस्ट गर्ने आउने क्रममा चाहिँ छ। फेरि एकचोटि जुन हाम्रो 350को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर फेरि डाउनवर्ड मुभ चाहिँ देखिरहेको छ। र यो 13 तारिकको लो भनेको 313को लेभललाई चाहिँ टेस्ट गर्न आउने क्रममा चाहिँ देखिन्छ। र यो स्टकमा हामीले सपोर्टको रूपमा 322को लेभल, 315देखि 322को लेभललाई सपोर्ट जोनको रूपमा लिन सक्छौँ भने रेजिस्टेन्स भनेर 350को लेभल छ, 350को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र केही कन्सोलिडेसन साइडवेज मुभहरू हुन सक्ने सम्भावना देखिन्छ। र साथै भोल्युम हेर्छौँ भने त्यति भोल्युम जेनेरेट भएको छैन। हाम्रो 20 डेज एभरेजभन्दा तल नै भोल्युम कारोबार भएको छ, त्यति मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छैन स्टकमा। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 33 को लेभल छ, जुन चाहिँ बेरिस जोन अन्तर्गत छ, बेरिस जोनमा चाहिँ इन्टर गरेको इन्डिकेसन चाहिँ दिइरहेको छ। साथै मुभिङ एभरेजले पनि डेड क्रसओभर फर्म गरेको छ, जसले गर्दाखेरि फर्दर डाउनवर्ड मुभ आउनलाई चाहिँ सपोर्ट चाहिँ मिलिरहेको छ स्टकमा हैन। अहिलेको लागि चाहिँ त्यति स्ट्रङ सेन्टिमेन्ट चाहिँ स्ट्रङ बुलिस सेन्टिमेन्ट चाहिँ देखिएको छैन स्टकमा। त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, एचआइडिसिएल हेर्छौँ। एचआइडिसिएलको क्लोजिङ 250मा क्लोजिङ मेन्टेन भएको छ र यो लास्ट क्लोजिङको तुलनामा थोरै पोइन्टले 0.79 पोइन्टले चाहिँ गिरावट चाहिँ भएको हो। र यो स्टकले 9 डेज 20 डेजको इएमएको लेभल भन्दा तल नै क्लोजिङ मेन्टेन गरेको छ। मुभिङ एभरेजले डाउनवर्ड मुभ नै देखाइरहेको छ, डेड क्रसओभर फर्म गरिरहेको छ। र यो स्टकमा हामीले सपोर्ट 238को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ भने रेजिस्टेन्स भनेर हामीले यो 280को लेभलको हाराहारी लेभललाई चाहिँ 280को लेभललाई रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र आगामी दिनमा पनि यही 240 38को लेभललाई सपोर्ट र 280को लेभललाई रेजिस्टेन्सको रूपमा लिएर चाहिँ अप्स एन्ड डाउनको मुभहरू आउन सक्ने सम्भावना रहन्छ अथवा कन्सोलिडेसन साइडवेज मुभहरू लम्बिन सक्ने सम्भावना देखिन्छ यो स्टकमा। र हामीले आरएसआई इन्डेक्स हेर्छौँ भने 37 को लेभलमा देखिएको छ, जुन चाहिँ बेरिस जोनमा चाहिँ इन्टर गरिसकेको कन्डिसन चाहिँ हो। र जुन यो इन्डिकेटरहरूले पनि त्यति पोजिटिभ टोन चाहिँ देखाएको छैन स्टकमा, केही कन्सोलिडेसनहरू लम्बिन सक्ने सम्भावनाहरू नै देखाइरहेको छ। र त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, अपी हेर्छौँ। अपीको क्लोजिङ हाम्रो 401मा क्लोजिङ मेन्टेन भएको छ र यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 3.3 अङ्कले चाहिँ गिरावट चाहिँ देखिएको हो। र जुन हाम्रो यो जुन लोलाई टेस्ट गर्न आउँछ भन्ने किसिमले चाहिँ हामीले इन्डिकेसन चाहिँ पाएको थियौँ होइन, त्यही अनुसारले यो लोलाई चाहिँ जुन हाम्रो 13 तारिकको लोलाई चाहिँ टेस्ट गर्न आउने क्रममा चाहिँ देखिएको छ र आज 401मा क्लोजिङ मेन्टेन गरेको छ। र जुन आजको क्यान्डलले चाहिँ सपोर्ट भनेर 393को लेभललाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिएको छ। हामीले 390को हाराहारीलाई चाहिँ सपोर्टको रूपमा लिएको थियौँ र त्यसलाई रेस्पेक्ट गरेर क्लोजिङ मेन्टेन गरेको छ, त्यसलाई पोजिटिभ रूपमा मान्नुपर्छ। र साथै यो इन्डिकेटर वाइज हेर्छौँ भने मुभिङ एभरेज हेर्छौँ भने 9 डेजको इएमएको लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिँदै रियाक्ट गरिरहेको छ, कि डाउनवर्ड मुभहरू आउन सक्ने सम्भावनाहरू देखाइरहेको छ होइन, देखाइरहेको छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 36को लेभलमा छ, जुन चाहिँ बेरिस जोनमा चाहिँ इन्टर गरिसकेको चाहिँ इन्डिकेसन चाहिँ देखाइरहेको छ। र यो स्टकमा केही समय चाहिँ यसरी नै 390को लेभललाई सपोर्ट र 438को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिएर अप्स एन्ड डाउनको मुभहरू आउन सक्ने सम्भावनाहरू देखिन्छ होइन। र इन्डिकेटर वाइज पनि त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन स्टकमा। र त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, एनटिसी हेर्छौँ है त। एनटिसीको क्लोजिङ 1232मा क्लोजिङ मेन्टेन भएको छ र यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 33 पोइन्टले चाहिँ गिरावट भएको हो। र साथै आजको क्लोजिङले चाहिँ हाम्रो 1247को सपोर्टको लेभललाई चाहिँ ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको छ, जुन चाहिँ फर्दर नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। साथै मुभिङ एभरेजले पनि डेड क्रसओभर लगाएको छ, जसले गर्दा फर्दर डाउनवर्ड मुभ कन्टिन्यू हुन सक्ने सम्भावनाहरू देखिरहेको छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 43को लेभलमा छ, जुन बुलिस जोन अन्तर्गत नै परे पनि जुन डाउनवर्ड मुभ चाहिँ दिइरहेको छ आरएसआई इन्डेक्सले पनि। र केही समय कन्सोलिडेसन 447को लेभलको हाराहारीमा अथवा 432को हाराहारीमा यो जुन 1232 अथवा 1247को हाराहारीमा चाहिँ केही कन्सोलिडेसनहरू लम्बिन सक्ने सम्भावना चाहिँ देखिएको छ। यदि जुन यो हाम्रो पुरानो जुन यो 13 तारिकको लोलाई पनि ब्रेक गर्ने हो अथवा 1200को लेभललाई पनि ब्रेक गरेर डाउन फर्दर तलको मुभ आउने हो भने फेरि 1100को लेभलको हाराहारीसम्म आउन सक्ने सम्भावना चाहिँ देखिएको छ यो स्टकमा। अहिलेको कन्डिसनमा चाहिँ हाम्रो यो सपोर्टलाई चाहिँ मेन्टेन गरिरहेको छ। साथै आज 1232मा क्लोजिङ भएको छ र 16 तारिकको लो भनेको 1229को लेभलमा छ, त्यसलाई चाहिँ सपोर्टको रूपमा लिइ नै रहेको छ। यदि जुन हिजोको जुन मतलब 16 तारिकको लो 1229लाई ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गर्ने हो भने फर्दर नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिन्छ र अझ डाउनवर्ड मुभ आउन सक्ने सम्भावना रहन्छ होइन। अहिलेको कन्डिसन चाहिँ यो लास्ट क्यान्डलको लोलाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ। र भोल्युम हेर्छौँ भने खासै त्यति भोल्युम जेनेरेट भएको पाइँदैन। टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा तल नै भोल्युम जेनेरेट भइरहेको छ, त्यति मार्केट पार्टिसिपेसन चाहिँ त्यति देखिएको चाहिँ छैन यो स्टकमा। र केही समय कन्सोलिडेसनहरू लम्बिन सक्ने सम्भावना नै देखिएको छ। र अहिलेको कन्डिसनमा रेजिस्टेन्स 1247को लेभललाई रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र सपोर्ट भनेर 1100को हाराहारीको लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। र त्यस्तै गरी हामी अर्को लास्ट स्टक हेर्छौँ, एमएलबिएल। एमएलबिएल महालक्ष्मी विकास ब्याङ्कको क्लोजिङ 526मा क्लोजिङ मेन्टेन भएको छ र लास्ट क्लोजिङको तुलनामा यो स्टकमा 8 पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको छ यो आज होइन। र साथै यो स्टकमा जुन यो लास्ट लो 13 तारिकको लोलाई चाहिँ टेस्ट गर्न आउने इन्डिकेसन पाएको थियौँ, त्यो अनुसारले टेस्ट गर्न आउने क्रममा चाहिँ देखिएको छ। र आज यो स्टकले लो 519मा लगाएर अलिकति माथि गएर 526मा क्लोजिङ मेन्टेन गरेको छ। र साथै यो मुभिङ एभरेज आरएसआई इन्डेक्स हेर्छौँ भने त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ पाइँदैन। मुभिङ एभरेज हेर्छौँ भने डेड क्रसओभर फर्म गरिसकेको कन्डिसन छ र साथै 9 डेजको इएमएको लेभलले चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ डाउनवर्ड मुभ दिइरहेको छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 36को लेभलमा छ, जुन चाहिँ बेरिस जोनमा चाहिँ इन्टर गरिसकेको इन्डिकेसन चाहिँ हो होइन। त्यति पोजिटिभ चाहिँ देखिँदैन इन्डिकेटर वाइज पनि। र भोल्युम हेर्छौँ भने त्यति खासै भोल्युम जेनेरेट भएको छैन। टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा तल नै भोल्युम जेनेरेट भएको छ, त्यति पोजिटिभ चाहिँ देखिँदैन। केही समय कन्सोलिडेसन अथवा साइडवेज मुभहरू लम्बिन सक्ने सम्भावना देखिन्छ। र यो स्टकमा अब आगामी दिनमा चाहिँ यो 600को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर र 500को हाराहारीको लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर साइडवेज मुभ, कन्सोलिडेसन मुभहरू आउन सक्ने सम्भावनाहरू देखिन्छ यो स्टकमा।